नास्तिक हुन्छन्, किनभने म त्यस्तै परिवारमा जन्मेँ र हुर्केँ। उनीहरू रूढिवादी कुरा र भगवानमा विश्वास गर्दैनन्, जुन मोदेले मलाई दोस्रो दर्जाको पागलको संज्ञा दिएको छ। मेरो पागलपनको परिभाषा यसरी दिएको रहेछ। सानैमा मानसिक रोगी थिइन्। भुसालको पागलपन कहिले कम र कहिले बेसी हुन्थ्यो। पागलपन दुई किसिमका हुँदा रहेछन्, एउटा पूर्ण पागल जो हर बखत एउटै गतिमा पागल हुन्छ, दोस्रो चाहिँ अँधेरी रातमा बढी च्याप्ने र उजेली रातमा अलि ठिक हुने। चन्द्रमाको प्रभावले यस्तो भएको। रूढिवादीहरू नास्तिकहरू यस्ता कुरा गर्छन् त। म माथि झम्टिँदा टोलै थर्किने गरी चिच्याउँथे। उसले अँधेरी रात मात्र भनेछ, उजेली रातमा पनि चिच्याउँथे, जति बेला म माथि बलात्कार हुने गर्दथ्यो। 2048 सालमा उपचारको लागि काठमाडौँ ल्याएको भनेको रहेछ। 48 साल वैशाख 2 गते झाजी सोलु माल कार्यालयमा हाजिर भएका छन्, जति बेला म उनको साथमा थिएँ। 47 साल वैशाख 1 गते अर्घाखाँचीमा कार्यक्रम भएदेखि 47 साल कार्तिकसम्म म उसकै कोठामा बन्धक थिएँ। त्यहाँबाट भागेर घर पुगेको केही दिनपछि 47 साल मङ्सिर 21 गते मङ्गलबार बिहान 9 बजेको बसमा झासँग गएकी हुँ। विवाह गरेर होइन, छोरी बनेर गएकी हुँ। अभियानको सुरुवाती साल 2051 सालदेखि 68 सालसम्म त्यस्तो कुनै कार्यक्रमको आयोजना गरेकी थिइनँ। 64 सालसम्म अभियान नै भूमिगत अवस्थामा थियो। अरूले चाल पाए पनि घर परिवारले यसबारे शङ्का गर्थे, तर यकिन अनसन बसेपछि मात्र गरेका थिए। 54 सालमा भ्रष्टाचारको विरुद्धको कार्यक्रममा प्रमुख अतिथि बनाएको भन्ने कुरा एकदमै झुटो र वाहियात हो। नैतिक पतन भएका चरित्र भ्रष्टलाई काका भनेर सम्बोधन गर्ने मेरो जीवनको कुनै पनि पानामा छैन र हुँदैन पनि। साथै म पागल थिएँ भने कसरी मैले गरेको कार्यक्रममा प्रमुख अतिथि बन्यो, कुनै प्रमाण, तस्बिर, ठाउँको नाम आदि इत्यादि केही त होला नि। हो, मोदेको व्यक्तित्व समाप्त हुनुपर्छ। त्यस्तो नैतिक पतन भएको चरित्र भ्रष्ट व्यक्ति अब समाजमा सम्मानित हुनु हुँदैन। मेरो बुवा भन्न पर्नेले प्रसिद्धले त्यस्तो कार्य गरेका छन् भनेर विश्वास लाग्दैन भनेका रहेछन्। तर विश्वास कसरी होस् जसको अनुमतिमा यो सब गरिएको छ। यदि म पागल थिएँ भने पहिलो कुरा उनीहरू सम्पन्नशाली थिए, आफ्नै खर्चमा उपचार गराउन सक्थे। दोस्रो कुरा बुवा भन्नुपर्नेका 3 श्रीमती मध्ये दुईका छोराछोरी यही काठमाडौँमा पढ्थे भने कान्छीका दुई छोराछोरी पाल्पा पढ्थे। आफै उपचार नगराएर नेताको पछि किन बेचिदिए त? मेरो प्रश्न छ है। प्रसिद्धले पिताको आग्रहमा उपचारका लागि लगेको बताएको छ भने बुवा भन्नुपर्नेले शान्ता मानवीको पछि लागेर गएकी हो भनेर आफ्नो बचाउ गरेका छन्। जुन घरमा दिशा पिसाब गर्न जान सोध्नु पर्थ्यो, डरले दिशा भित्रै पस्थ्यो, पिसाब भित्रै सुक्थ्यो। हिटलरको पनि त्यस्तो शासन थिएन होला जहाँ मैले सिस्नोको झाम्टाको साथमा बिताएकी थिएँ। त्यस्तो अवस्थामा म शान्ता मानवीको पछि कसरी लागेर कसरी गएँ होला? पशु मन्त्री शान्ता मानवी मौन छिन्, सायद मन्त्री पद खुस्किने डरले होला भन्ने लागेको छ। मोदनाथले पत्रकार सम्मेलन गरेर मैले यस्तो गरेको भए यतिका वर्षसम्म किन बोलिएन भनेको छ, तर मैले बलात्कार गरेको होइन चाहिँ भनेको छैन। त्यसैले उसको पत्रकार सम्मेलनका अंश हजुरहरूसँग पनि होलान्, पढ्नु होला, हेर्नु होला। 9 कक्षा पढेको भनेर जानकारी पाएँ। यदि त्यस्तो हो भने 7 र 8 पास गरेको परीक्षामा सामेल भएको कुनै प्रमाण पनि होला कि? 4 वर्षदेखि सम्पर्कमा नरहेको भनियो, तर फेरि बिहेपछि सम्पर्कमा नआएको भनियो लेखिएको छ। र 4-5 वर्ष पहिले एकपटक भेट भएको, त्यसपछि मुख नदेखेको भनियो। मसँग तस्बिरहरू छन्, मैले कहिले म कहाँ कसरी सम्पर्कमा आएँ गएँ भन्ने ती तस्बिरहरूले पनि पक्कै प्रश्न गर्ने नै छ। झालाई श्रीमती गुमाएको व्यक्ति भनिएको छ, तर त्यो गलत हो। उनी 3 बच्चाका पिता हुन् र श्रीमती गुमाएको भन्ने विषय गलत हो। मैले यावत कुराहरू पुस्तकमा प्रश्न पारेको छु। जहाँसम्म धरातल आत्मकथा लेख्न उचालेको कुरा छ, हो मलाई उचालिएको छ। मलाई मोदेले बलात्कार गरेर, बाउले बलात्कारीलाई सहयोग गरेर, बाँकी परिवारले विश्वास नगरेर मलाई उचालेको छ र हो। मञ्जरी प्रकाशनसँग मेरो करारनामा भएको छ, उसको कुनै दोष छैन, यसको जवाबदेही म नै हुँ। म सानै उमेरमा बलात्कारको शिकार भएँ। मलाई कानुनी उपचारको बारे पनि जानकारी थिएन। जब आफ्नै बाबु आमाले पनि पत्याएनन्, पत्याउनेले राजनीति समाप्त हुन्छ, यस्तो भन्न हुन्न भनेर धम्काइरहे। मैले यतिका वर्षसम्म लुकाएर राखेकी छैन।
मैले नजिक र विश्वास गर्न सक्ने व्यक्तिहरूलाई यावत विषयमा जानकारी गराएकी छु। जति बेला मैले यो अपराध हो भन्ने बुझेँ त्यस बेला म यो कुरा बाहिर ल्याएर कुनै संस्था वा कुनै कमाइ खाने पार्टीको भर्याङ बन्न चाहन्नथेँ। निकै प्रयास गरेँ, सकिनँ। तर आज पुस्तक लेख्न प्रयास गरेपछि सफलता हात लाग्दो रहेछ भन्ने बुझेकी छु। मैले थुप्रै महिला हिंसाका विरुद्ध काम गर्ने सङ्घ संस्था देखेकी छु र भेटेकी छु। उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म मान र सम्मान त बटुले, उनीहरूको प्रगति त भयो, तर पीडितको अवस्था अझ पनि त्यस्तै छ। उनीहरू सधैँ पीडामा नै रहिरहे, उनीहरूले कहिल्यै न्याय पाएनन्। त्यसैले म त्यस्तो हुन चाहन्नथेँ, तर आज अभियानकै क्रममा म आफूलाई धरातल मार्फत चिनाउने जुन अवसर पाएकी छु, म निकै सन्तुष्ट छु र खुसी छु। मलाई यस विषयमा कुनै वाद विवाद गर्नु पनि छैन। म एक अभियानकर्ता हो, अभियानको निरन्तरतामाथि नै ध्यान दिन चाहन्छु। आगामी कार्यक्रम छिट्टै सार्वजनिक गर्दैछु। मैले एउटा दियो बालेँ, हामी सबैले आफ्नो ठाउँबाट एक एक दियो बालौँ, ती बलेका दियोहरू एक ठाउँमा आबद्ध गराएर एक मसाल बनाऔँ र भ्रष्टाचारका विरुद्ध राष्ट्रिय जनआन्दोलन गरौँ। अबको आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन हुनेछ। कसरी गर्ने यसबारे योजनाबद्ध ढङ्गबाट अगाडि बढ्ने हो भने भित्रैदेखि पीडा महसुस हुनेहरूको टिम तयार गरेर मेचीकाली घेर्ने हो। भ्रष्टाचार मुक्त समाज निर्माण अभियानमा सहभागी हुनेहरूलाई कानुनी औजार चलाउन म सिकाउन सक्छु। भ्रष्टाचार भएको प्रमाण लिएर जाने बाटो पनि म देखाउन सक्छु। दिदी त्यहाँ छिन्, दिदीले त्यो महिला हिंसाका विरुद्धमा दिदीसँग मैले पटक पटक यो कुराहरू भनेको छु। उहाँकी आफ्नै आमा माइली आमा हुन्, जसले मोदेको जुन कपडाहरूमा कट्टुहरूमा जुन घाउ हुँदाखेरिका पिप लागेका थिए कपडा उनले आफैले खुट्टाले मिचेर धोएकी छिन्। आमा त्यहीँ छिन्। आमाले पटक पटक दसैँ तिहार हरेक कार्यक्रमहरूमा त्यहाँ सावित्रा भूषालको घर यहीँ घटेकुलामा यहीँ नजिकमै छ, यहाँ छ। यहाँ जाँदाखेरि यस्तो यस्तो भएको अरे, होइन त्यो त त्यतिकै बोल्छ, त्यसका कुरा गर्नु हुँदैन, हाम्रो राजनीति त चौपट हुन्छ नि भनेर त्यस्तो तरिकाले उनीहरूले मलाई पेसाउँथे।
विश्वास गर्ने विश्वास नगर्ने त्यस्तो गाह्रो हुन्छ नि तपाईँको।
त्यहाँ नमुना दिदीले पटक पटक घरभित्रका मान्छेहरू के भन्छ एउटा प्रो पब्लिकमा काम गर्ने, कहिले महिला हिंसाका विरुद्धमा काम गर्ने, महिला हिंसाका विरुद्धमा वकालत गर्ने मान्छेहरू आज बोलुन् न त। आज त मैले किताबकै रूपमा बाहिर निकालेको छु नि। एउटा विदेशको डलर बचाउँदैमा र एउटा प्रगति प्रतिवेदन बनाएर निकाल्दैमा मात्रै मान्छे ठुलो हुने होइन नि। निकालौँ, गरौँ न, पहिले आफ्नो घरको नै बाटै शुद्धिकरण चलाउँ न त। मलाई पटक पटक घर परिवारले के भनेको छ भने लन्डनमा बस्ने जुन तुङ्गभद्र भूषाल छ, उयो लन्डन र काठमाडौँ कता सम्पर्क मञ्च के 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 केमा छ, अब चुनाव भयो भने अर्घाखाँची गएर चुनाव लड्छ भनेपछि मलाई कस्तो ओहो उता मधुनाथ 76 वर्षको कि 75 वर्षको भयो अरे, पार्टीले सम्मान गरेर अब सन्यास लियो अरे, त्यसलाई चाहिँ अब त्यो मऱ्यो भने मेरो किताब ननिस्किँदै त्यो मान्छे मर्ने हो कि भन्ने मलाई साह्रै पिर थियो। किनभने साह्रै पिर, बाउ पनि अब त्यही उमेरको बाउ पनि मऱ्यो भने मैले यो किताब निकाल्नुको त अर्थै रहँदैन।
मरिहाल्ला नि बर्बादै हुने।
मरेपछि आरोप के लाउनु मान्छेले मलाई त यो त झुटो हो, त किन बोल्न सकिनस् त्यति बेला भनेर
हो नि।
उनीहरू जिउँदै हुँदै किन बोलिनस्?
भन्यो। यो जिउँदै हुँदै निस्किनुपर्छ।
हो।
मैले पटक पटक मञ्जरी प्रकाशनमा जाँदाखेरि हे 8 महिना भयो यसलाई सम्पादन छिटो गर्नु पर्छ, जस्तो छ त्यस्तै निकालिदिनु पर्यो, यो मान्छे मऱ्यो भने त बर्बाद हुन्छ भनेर भन्थेँ। म त्यसरी निस्केको। मेरो बाउ मऱ्यो भने भोलि आएर मैले के भन्ने, त्यो दाई भोलि चुनावमा गएर लड्यो भने ओहो नि हुँदैन हुँदैन हुँदैन, त्यस्ता मान्छेले पनि समाज सुधार गर्छ हुँदैन। त्यो मान्छे कुनै तिनीहरूको राजनीति समाप्त हुनैपर्छ। आज मलाई त्यसले यस्तो गरेको हो भनेर मैले किताब लिएर आउँदाखेरि ऐयासी गर्ने बेलामा ऐयासी गरिस्, अहिले आएर यस्तो भनिस् भनेर मलाई धेरैले भने। धेरैले भन्नाले त्यो फेसबुकका पानाहरूमा, पत्रिकाहरूले लेखेकोमा, टेलिभिजनहरूले निकालेकोमा, त्यहाँ चाहिँ कमेन्टहरूमा ऐयास गर्न 13 वर्षको उमेरमा ऐयास हुन्छ। आजको 5 वर्षको बच्चाले जति टिभी हेरेर थाहा पाउँछ त्यति हामीले त टिभी पनि देखाएको छैन। मैले दिदीको घरमा पहिलोचोटि टिभी देखेर त्यो नमस्कार गर्दा मैले नमस्कार गरेको छु, किताब पढ्नुभयो होला, थाहा होला।
त्यहाँ पनि पागलै बनाएको।
त्यहाँ पनि मलाई पागल भनेको छ नि, इसारा गरेका छन्। जुन समय घरबाट मलाई आमाले के भन्छ भने नभएको आरोप लगाएर घरबाट निकाल्यो।
आमा कस्तो
नजिकमा भाइले दिदीले लेखेको होइन भन्दा तँलाई त्यसैसँग पठाइदिन्छु भनियो। म त्यो मान्छे कहाँ कोही गएको छैन। त्यो घरमा त्यो जुन ठुलो घर, 5 तलाको घर, त्यो तल कोठामा त्यो बोरामा त्यो बानियाले राखेका बोरामा मैले रात बिताएको छु। मलाई रन्डी रे, मलाई पागल रे, मलाई अनेकन आरोप लगाएर किन यस्तो गरियो पटक पटक। त्योभन्दा पहिले मैले आमाले राजनीति दलमा लागेका नेताहरू, ती नेत्रीहरू, महिलाहरू को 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 कहाँ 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 कहाँबाट आउँथे घरमा, तिनीहरूसँग यो जन्मिँदा जति बेला नि यस्तोमा घेक्रोमा हात राखेर जति बेला नि यो जन्मिँदा मैले साह्रै दुःख पाएँ।
उहाँ त्यत्रो सम्पत्ति भएको मान्छे, उहाँ के भन्छ शारदा नदीको किनारमा अर्काको घरमा म जुन रात जन्मिगयो त्यसै रात मैले काँचो मेवा खाएको अनि त्यहाँबाट यो जन्मिगयो भने त्यस्तो के त्यो अलिकति आमाले अनि एउटा के भन्छ भने समाज सुधार गर्ने भनेर त्यसरी भूमिगतमा लागेको दुनियाँ, राजनीति गर्ने दुनियाँ, त्यस्तो गर्ने नेताले एउटा लाउनलाई कपडा छैन, नेताहरूको लागि चाहिँ घर गाउँबाट चाहिँ दमै दर्जी बोलाएर घरमा चाहिँ थानका थान कपडा ल्याएर तिनीहरूलाई कपडा सिलाइदिन्थे। यस्तो व्यक्ति पछिका नाम राख्ने, घरभित्र चुनाव गराएर भाइलाई पिट्न लगाउने यस्ता यस्ता कार्यहरू म माथि भएका छन्। मलाई सिस्नोको पानी, त्यो मेरो जिउ यस्तो भइसकेको थियो त्यति बेला बच्चाको अवस्थामा सुन्ने जुन तातो र चिसो पनि थाहा नपाउने अवस्था भइसकेको थियो। जति बेला पनि सिस्नो हानिराख्ने, त्यो जति बेलामा पनि त्यो एउटा सिलेबरको लोटा थियो, त्यो लोटामा जति बेला पनि त्यो सिस्नो चोपिराखेको हुन्थ्यो। अलिकति त्यो पानीले भिजेर अलिकति मौलाएको जस्तो भयो भने फेरि अर्को ल्याएर जुम्ल्याउने, त्यसरी राख्थे। जति बेला पनि पिट्ने, जति बेला पनि हेला गर्ने, मान्छे ओछ्यानमा पिसाब गरेको समेत मैले त्यसमा लेखेको छु। छोराछोरी जन्मेपछि त्यो कपडा लिएर गएर सुकाएर रातिमा चारचोटि उठाउने हो भने पिसाब हुँदैन। जहाँ माइली आमाले रातिमा उठाउँदा माइली आमाले मलाई के भन्नुहुन्थ्यो, आज चाहिँ हाम्रो घरको त्यो छानामा उताबाट तेर्सोतिरबाट तारा खस्छ अरे, त्यो झिलिमिली झिलिमिली देखिन्छ अरे, आज राति यहाँ उठ्ने हो भनेपछि त्यो दिमागमा त्यो राति यहाँ उठ्ने हो भन्ने हुँदो रहेछ। त्यो पिसाब गराउन उठाउन लागि त्यो मलाई उहाँले झिलिमिली तारा देखाउनुहुन्थ्यो। आज दुईवटा चन्द्रमा देखिन्छ अरे भन्नुहुन्थ्यो। यस्तो समेत गरेर उहाँले मलाई फकाइ फुलाइ उठाउने, रातिमा पिसाब गरिहाल्यो भने पनि सुकाउने, धेरै केयर गर्नुहुन्थ्यो। छोराछोरीले आजको नानीहरू आज जन्मेको हस्पिटलमा जन्मेको दिनबाट नानीलाई सुसु गर्न सिकाउँछन्।